तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। रवि लामिछानेको प्रश्न, कम्पनी छोडिसकेपछि पनि आजीवन जवाबदेही भइरहनुपर्छ, दोषी देखिए कारवाही भोग्न तयार। कान्तिपुरले नयाँको साटो पुरानो कागजात छोपेर भ्रम फैलाउन खोजेको आरोप। कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी कार्यकक्षबाटै पक्राउ, कार्यक्षेत्र विस्तार गर्दा रजिस्ट्रार पराजुलले 1 करोड बढी घुस लिएको आरोप। जीवी राईसहित 4 जना विरुद्ध इन्टरपोलको डिफ्युजन नोटिस जारी गर्न कास्की प्रहरीले गर्यो पत्राचार। विवादित मन्त्री किराँतलाई चितवन पर्यटन महोत्सवको प्रमुख अतिथिबाट हटाइयो, अर्थमन्त्रीले गरे उद्घाटन। भारतबाट फर्किएकामा कोरोना संक्रमण देखिन थाल्यो, पछिल्लो 1.5 साता यता नियमित रूपमा 1 देखि 3 जनामा कोरोना पुष्टि। समाजवादी मोर्चाको बैठकमा विप्लवको असन्तुष्टि, सहमति गर्न अघि घेराबन्दी गरेको आरोप, सरकारलाई दिए कडा चेतावनी। उमेर हकको सान्दर्भिकता नै नदेखिएको पार्टीको बैठकमा झलनाथ खनाल कड्किए। 13 वर्षपछि फिल्म सुटिङमा फर्किन विपना, मेकअप गर्दा बगे आँसु, सुटिङका लागि विपना माइती देश नेपालमा। भविष्यमा कोरोना जस्ता महामारी आइपर्न सक्ने भन्दै तयारी अवस्थामा रहन WHO को अनुरोध। भारतमा रहेको इजरायली दूतावास नजिक विस्फोट, इजरायलद्वारा ट्राभल एडभाइजरी जारी। लिभरपुल प्रिमियर लिगको शीर्ष स्थानमा म्यान्चेस्टर युनाइटेडले एस्टन भिल्लालाई हरायो। अब समाचार विस्तारमा। पर्वतको कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदयबहादुर पराजुली पक्राउ परेका छन्। उनलाई बुधबार कार्यकक्षबाटै प्रहरीले पक्राउ गरेको प्रहरी निरीक्षक अर्जुन पौडेलले बताएका छन्। हिजो अस्ति उहाँ हाजिर हुनुभएको थिएन, बिदा पनि थियो। आज उहाँ हाजिर भएको थाहा पाएपछि हामीले लिएर आयौँ, पौडेलले भने। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरिदिन भन्दै पर्वतलाई पत्राचार गरेको थियो। उनलाई पक्राउ गरी आजै पोखरा पठाउने तयारी भइरहेको प्रहरी निरीक्षक पौडेलले बताएका छन्। सर्वसाधारणले मित्रमिलन बचत तथा ऋण सहकारीमा बचत गरेको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका अध्यक्ष रमण पौडेल र व्यवस्थापक किरण अधिकारीको सहकारीको कार्यक्षेत्र विस्तार गर्दा आफूहरूले रजिस्ट्रार पराजुलीलाई घुस खुवाएको बयान दिएका थिए। स्याङ्जामा सहकारीको सेवा केन्द्र विस्तार गर्दा तत्कालीन सहकारी रजिस्टरको कार्यालय गण्डकीका प्रमुख रजिस्ट्रार पराजुलीलाई 1 करोड 15 लाख रुपियाँ घुस दिएको बताएका थिए। पौडेल र अधिकारीलाई सर्वसाधारणले बचत गरेको 26 करोड रुपियाँ अपचलनको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। सहकारले पोखरासहित स्याङ्जाको आँधीखोला गाउँपालिकामा सेवा केन्द्र स्थापना गरेको थियो। सहकारले स्थानीय तहभन्दा बाहिर शाखा वा सेवा केन्द्र सञ्चालन गर्दा सहकार रजिस्टरको कार्यालयबाट अनुमति लिनुपर्ने कानुनी मान्यता छ। पराजुली 2069 भदौ दोस्रो सातासम्म सहकारी रजिस्टरको कार्यालय गण्डकीका प्रमुख रहेका थिए। क्रिस्चियन धर्म प्रचारकका रूपमा प्रस्तुत भएर विवादमा आएका संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतलाई जनस्तरबाट बहिष्कार गर्न थालिएको छ। हिजो चितवनमा सुरु भएको 17औं चितवन पर्यटन तथा हात्ती महोत्सवमा उनको प्रमुख आतिथ्यता खोसियो। तय भइसकेको कार्यक्रममा जानबाट मन्त्री किराँती वञ्चित भएका हुन्। क्षेत्रीय होटल सङ्घले आयोजना गरेको महोत्सवमा मन्त्री किराँतीलाई बोलाउने पहिले नै निदो भएर उनीसँग कुराकानी भइसकेको थियो। त्यसका आधारमा आयोजकले सबैतिर प्रमुख अतिथिमा उनको नाम राखेर प्रचार प्रसार र सबैतिर पत्राचार गरेको थियो। तर हालैको विवादित अभिव्यक्ति र त्यसबाट उत्पन्न परिस्थितिका कारण उनलाई निम्ताउनु ठिक नहुने ठानेर प्रमुख अतिथि परिवर्तन गरिएको क्षेत्रीय होटल सङ्घका कार्यालय सचिव मुक्ति शर्माले नेपाललाई जनाएका छन्। स्रोतका अनुसार मन्त्री कार्यक्रममा आउँदा कालो झण्डासहित विरोध प्रदर्शनको तयारी स्थानीयले गरेका थिए। त्यसबाट अप्रिय अवस्था सिर्जना हुन सक्ने देखेर होटल सङ्घले उनलाई प्रमुख अतिथिबाट हटाएको हो। उनको ठाउँमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई निम्ताएर हिजो महोत्सव उद्घाटन गरिएको छ। सचिव शर्माका अनुसार मन्त्री किराँतीको समय लिइसकेको भए पनि उनका लागि टिकट लगायतका व्यवस्थापकीय प्रबन्धनहरू भइसकेका थिएनन्। प्रमुख अतिथि परिवर्तन भएपछि मन्त्री किराँतलाई जानकारी गराइएको उनले बताएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जीबी राई सहित 4 जना विरुद्ध इन्टरपोलको डिफ्युजन नोटिस जारी गर्न प्रहरीले पत्राचार गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले उनीसहित 4 जना विरुद्ध इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न प्रहरी प्रधान कार्यालय नक्साललाई पत्र लेखेको डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। कास्की प्रहरीले पुस 5 गते पत्राचार गरेको हो। पूर्व अध्यक्ष भूपेन्द्र राई, थानबहादुर बुढामगर, पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर विरुद्ध जारी गर्न प्रधान कार्यालयले इन्टरपोल शाखालाई अनुरोध गरेको हो। इन्टरपोल शाखाले यस विषयमा अध्ययन गरिरहेको स्रोतले बताएको छ। जसअनुसार अपुग भएका थप कागजात र विवरण मगाउने तयारी भइरहेको छ। सबै प्रक्रिया पुगिसकेपछि उक्त शाखाले इन्टरपोललाई अनुरोध गर्छ। अनुरोध गरेपछि इन्टरपोलकै अधिकारीले अध्ययन गरी कैफियत देखिएमा थप विवरण माग्न सक्ने र त्यसपछि नोटिस जारी गर्ने स्रोतले बताएको छ। यस मुद्दामा जीबी राईसहित 18 जना फरार छन्। उक्त सहकारीका कोषाध्यक्ष कुमार रम्तेल काठमाडौँबाट पक्राउ परेका थिए। अन्य फरार भएका हुन् जीबी राई ग्यालेक्सी फोरकेका सञ्चालक समेत हुन्। उनी विरुद्ध अरू सहकारी मार्फत ठगी गरेको समेत आरोप छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा 1036 जनाले उजुरी दिएका छन्, जसअनुसार 1 अर्ब 19 करोड रुपियाँ अपचलन गरेको उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी हिनामिना प्रकरणमा आफ्नो नाम जोडिएको प्रति सामाजिक सञ्जालमा जवाफ दिएका छन्। केही सञ्चार माध्यमले आफूप्रति खराब नियतका साथ भ्रमपूर्ण समाचार प्रकाशित गरेको उनको गुनासो छ। कान्तिपुर दैनिकमा हिजो प्रकाशित समाचारमा ग्यालेक्सी टिभीसँग सम्बन्धित पुरानो कागजात प्रकाशित गरिएकोमा रविले रोष प्रकट गरेका छन्। समाचारमा आफूलाई अझै पनि ग्यालेक्सी टिभी सञ्चालन गर्न गोर्खा मिडिया नेटवर्कको सेयरवाला रहेको भ्रम छर्न खोजिएको उनको भनाइ छ। भ्रमलाई सत्यका रूपमा स्थापित गर्न उनले सेयरको लागतको पुरानो र विवरण राखेको रहेछ। त्यसपछि गोर्खा मिडिया नेटवर्कको सेयर लागतमा निकै फेरबदल भइसकेको तथ्यको कागजात उसले पाउन सकेन वा नियतवश लुकायो म भन्न त सक्दिनँ। पुरानो कागजातको सहारा लिएर भ्रम छर्नु अघि नयाँ कागजात खोज्ने सामर्थ्य राखेको भए उसको नियतमा अहिले जसरी सार्वजनिक प्रश्न आउने थिएन। रविले लेखेका छन्, ग्यालेक्सी टिभी छोड्ने बेलामा आफूलाई निशुल्क दिएको सेयर सबै ट्रान्सफर गरेको जानकारी गराएको रविले स्मरण गरेका छन्। मैले सार्वजनिक जानकारी दिइसकेको मात्र होइन, कानुनी रूपमै अलग भइसकेको कम्पनीसँग सम्बन्धित पुरानो कागजात भजाएर कान्तिपुरले के स्थापित गर्न खोजिरहेको छ मैले बुझ्न सकेको छैन। उनी भन्छन्, कुनै कम्पनीमा सञ्चालक रहेको व्यक्तिले वैधानिक रूपमै छाडेपछि पनि त्यो कम्पनीको जिम्मेवारी जीवनभर लिनुपर्ने हुन्छ र आफूले गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभीमा दोस्रो वरीयतामा रहेर समाचार सामग्री मात्र नेतृत्व गरेको उनको भनाइरहेको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा आधिकारिक निकायलाई टाइम अफ डेट टीओडी मिटरको तथ्याङ्क उपलब्ध गराउने भनेर सार्वजनिक अभिव्यक्ति दिएको नेपाल विद्युत प्राधिकरणले अदालतलाई भने त्यस्तो तथ्याङ्क मेटिसकेको पत्र पठाएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवादमा अहिले देशका विभिन्न जिल्ला अदालतहरूमा मुद्दा चलिरहेको छ। अदालतले प्राधिकरणसँग टीओडी मिटरको डेटा माग गरेकोमा प्राधिकरणले केन्द्रीय कार्यालय तथा प्रादेशिक कार्यालयको त्यस्तो डेटा मेटाइसकेको जवाब पठाएका हुन्। सम्बन्धित जिल्ला अदालतबाट प्राप्त गरेको पत्र अनुसार प्राधिकरणले टीओडी मिटरको डेटा लामो समय सुरक्षित नहुने भएकाले त्यो डेटा उपलब्ध गराउन नसकिने उल्लेख गरेको छ। मकवानपुर जिल्ला अदालतले शिवम सिमेन्टको मुद्दामा 30 साउन 2080मा नेपाल विद्युत प्राधिकरणसँग टीओडी मिटरको तथ्याङ्क माग गर्न आदेश दिएको हो। नेपाल विद्युत प्राधिकरणको योजना तथा प्राविधिक सेवा विभागले 18 भदौ 2080मा मकवानपुर जिल्ला अदालतलाई पत्र लेख्दै ग्राहक शिवम सिमेन्ट लिमिटेडको टीओडी मिटरको डेटा डाउनलोडेड रिपोर्ट सम्बन्धी वितरण केन्द्रमा लामो समयसम्म रेकर्ड कायम नहुने हुँदा उल्लेखित अवधिको रेकर्ड फेला पार्न नसकेको बेहोरा अन्धो छ भनी जानकारी गराएको थियो। त्यसै सुनसरी जिल्ला अदालतले 13 भदौ 2080मा विद्युत प्राधिकरणलाई रिलायन्स स्पिनिङ मिल्सको टीओडी डेटा उपलब्ध गराइदिन पत्राचार गरेको थियो। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किनुमा फेरि कोरोना संक्रमण देखिन थालेको छ। पढाइ तथा रोजगारीको खोजीमा भारतका विभिन्न ठाउँमा पुगेर स्वदेश फर्किनेहरूमा फेरि कोरोना भाइरस देखिन थालेको हो। पछिल्लो डेढ साता यता नियमित रूपमा 1 देखि 3 जनासम्ममा दैनिक रूपमा कोरोना भाइरस पुष्टि हुन थालेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिएका छन्। भारतका विभिन्न ठाउँहरूबाट सुदूरपश्चिम प्रवेश गर्ने मध्ये केहीमा कोभिड संक्रमण देखा पर्न थालेको हो। उनले बताए, कोभिड-19 संक्रमण सुरु भएता सुदूरपश्चिममा 6,71,510 जनाको परीक्षण गरिएकोमा 62,484 व्यक्तिमा संक्रमण देखा परेको हो। अहिलेसम्म सुदूरपश्चिममा कोभिडबाट 637 जनाको मृत्यु भइसकेको छ। बुधबार पनि गौरीफन्टा नाकामा भारतबाट सुदूरपश्चिम आएका एकजनामा कोरोना देखिएको छ। यस्तै आइतबार मात्र गौरीफन्टा नाकाबाट भित्रिएका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअगाडि गत हप्ता बुधबार र बिहिबार पनि 4 जनामा कोरोना संक्रमण देखिएको थियो। समाजवादी मोर्चाको बैठक सकिएको छ। समसामयिक विषयमा निर्णयहरू गर्न बैठक पुनः पूर्व बुधबार साँझ बस्ने गरी बिहानको बैठक सकिएको नेकपाका महासचिव नेत्र विक्रम चन्दले जानकारी दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा पुष्पकमल दाहाल नेतृत्वको सरकारको एक वर्षको सामान्य समीक्षा भएको छ। यसका साथै नेकपाका नेता नेत्र विक्रम चन्द विप्लव सहितका नेता विरुद्ध जारी पक्राउ पुर्जीबारे समेत छलफल भएको छ। सरकारका कामहरूको बारेमा छलफल सुरु भएको छ। विप्लवले भने पक्राउ पुर्जीबारे पनि छलफल सुरु भएको छ। सरकार सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने चित्रहरू देखिएको छन्, तर यो चल्दैन भन्दै उनले चेतावनी समेत दिएका थिए।
नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले उमेर हदको सान्दर्भिकता नै नसकिएको बताएका छन्। 70 वर्ष उमेर हदको पालना नभएकाले यसको सान्दर्भिकता नै सकिएको खनालको भनाइ छ। नवौं महाधिवेशनमा उमेर हद राखौं तर युवा नेता नै जन्माउन सकिएन खनालले भने। यसो हेर्दा उमेर हदको सान्दर्भिकता नै सकियो, लागू गर्न सकिएन। पार्टीमा अहिले 60 वर्ष माथिका नेताहरू 72% रहेकाले केन्द्रीय कमिटीमा युवाहरू ल्याउन वैधानिक व्यवस्था गर्नुपर्ने खनालले बताएका छन्। 40% युवा आउने भन्ने भइसकेको छ, यसमा थप छलफल गर्न खनालले भनेका छन्। आगामी महाधिवेशनमा पेश हुने विधानको व्यवस्थाबारे छलफल गर्न एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक ललितपुरको एक ब्याङ्क्वेटमा बसिरहेको छ। मेकअप गर्दा अभिनेत्री विपना थापाको आँखाबाट आँसु बगे। उनका यी आँसु खुसीका थिए। छायाङ्कन सेटमा एकछिन अलमलिन यो दृश्यले उनी केही सोचिरहेकी छिन् भन्ने कुरा भन्छ। उनी चर्चित र लोकप्रिय अभिनेत्री थापा 13 वर्षपछि फिल्ममा फर्किएकी छन्। उनले बुधबार चितवनको सौरामा फिल्म रसो दीर्घको छायाङ्कन सेट जोइन गरेकी छन्। विपनाको पछिल्लो फिल्म सङ्घर्ष जिन्दगीको सन् 2010मा रिलिज भएको थियो। रसो दीर्घ सुटिङकै लागि विपना माइती देश नेपाल आएकी छन्। यो फिल्ममा उनको महत्त्वपूर्ण भूमिका हुने निर्मात्री निता ढुङ्गानाले जानकारी दिएकी छन्। झन्डै 2 साता विपनाले छायाङ्कनमा जुट्नेछन्। पहिलो फिल्म जन्मभूमिको छायाङ्कन गर्दाको अनुभूति भइरहेको छ। कसरी गर्ने र के गर्ने भइरहेको छ। पहिलो दिन छायाङ्कन सेटमा विपनाले भनिन्, यसअघि पनि धेरै काम गर्न मन थियो, राम्रो कथामा फिल्ममा बन्नेमा गर्छु भन्ने लागेको थियो, उनले भनेकी थिइन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले भविष्यमा आइपर्न सक्ने कोरोना जस्ता महामारीसँग लड्न तयारी अवस्थामा रहनुपर्ने जनाएको छ। डब्ल्युएचओले विश्वले 3 वर्षमा कोभिडका कारण निम्तिको सङ्कट, पीडा र नोक्सानी भोगेको जनाउँदै अब भविष्यमा आइपर्न सक्ने यस्ता महामारीसँग लड्न तयारी गर्नुपर्ने जनाएको छ। डब्ल्युएचओले सन् 2023मा प्रमुख स्वास्थ्य चुनौतीहरू निम्ताएको जनाएको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस गेब्रेयससले सन् 2023ले स्वास्थ्य क्षेत्रमा आएका सङ्कटसँग लड्न बलियो आधार तय गरेको बताएका छन्। ग्रेभसले गएको मे महिनामा अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालका रूपमा कोभिड-19को अन्त्य भएको घोषणा गर्नुका थिए। उनले अझै पनि हैजा लगायत 40वटा भन्दा धेरै प्रकोपहरू लड्नुपर्ने अवस्थामा रहेको बताएका छन्। उनले अन्य प्रकारका महामारी रोक्नका लागि विश्वको तयारी अपुग रहेको बताएको एपीएफमा उल्लेख गरिएको छ। इजरायलले भारतमा रहेको इजरायली दूतावास नजिक भएको विस्फोटलाई सम्भावित आतंकवादी हमलाको संज्ञा दिँदै ट्राभल एडभाइजरी निकालेको छ। इजरायलले राष्ट्रिय सुरक्षा परिषदले भारतमा रहेका आफ्ना नागरिकका लागि ट्राभल एडभाइजरी निकालेको हो। हिजो नयाँ दिल्लीको चाणक्यपुरीमा रहेको इजरायली दूतावास नजिकै विस्फोट भएको थियो। इजरायली दूतावासका प्रवक्ता गाय निरले दिल्ली पुलिस र सुरक्षा टोलीहरूको विस्फोटको घटनाबारे अनुसन्धान गरिरहेको बताएको छ। यस्ता घटना फेरि हुने सम्भावना व्यक्त गर्दै इजरायलले ट्राभल एडभाइजरी निकालेको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा बर्नलीलाई 2-0 गोलले हराउँदै लिभरपुल शीर्ष स्थानमा पुगेको हो। उसका डार्विन नुनेजले खेलको सुरुवाती छैटौं मिनेटमा नै गोल गरी अग्रता दिलाएका थिए। त्यस्तै खेलको अन्तिम समयमा डिएगो जोटाले गोल थपे। जितसँगै लिभरपुलले 19 खेलमा 42 अङ्क जोडेको छ। दोस्रो स्थानमा रहेको आर्सनलले 18 खेलबाट 40 अङ्क छ। लिभरपुलसँग पराजित बर्नली 19 खेलमा 11 अङ्कका साथ पुछारबाट दोस्रो स्थानमा छ। अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले एस्टन भिल्लालाई 3-2 गोलले हराएको छ। युनाइटेडसँग हारको स्टन खेलमा 19 अङ्क खेलमा 39 अङ्कका साथमा तालिकाको तेस्रो स्थानमा छ। समान खेलमा 31 अङ्क रहेको युनाइटेड छैटौँ स्थानमा छ। यस्तै गैराती भएका अरू खेलमा बर्नमाउथले फुलहमलाई 3-0 गोलले, लुटन हानले सेफिल्ड युनाइटेडलाई 3-2 गोलले र नटिङहम फरेस्टले न्युक्यासललाई 3-1 गोलले हराएको छ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।